पुँजीमा अग्राधिकार सेयर बापतको रकम गणना गर्न नमिल्ने बाध्यात्मक व्यवस्था भए पनि बैंकले नयाँ पुँजी योजना वृद्धिका लागि सरकारबाट सहमति प्राप्त भई आवश्यक प्रक्रिया अघि बढेको कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले बताउनुभयो। उहाँले बैंकले हाल वाणिज्य बैंकिङ, विकास वित्त तथा लघु वित्त कार्यक्रम एकसाथ सञ्चालन गरिरहेको र सेवाग्राहीलाई सेवा पुर्याउने क्रममा स्थापनाकालदेखि हालसम्म 6 अर्ब रुपैयाँ कर्जा प्रवाह गरिसकेको जानकारी दिनुभयो। उहाँले 5 खर्ब 45 अर्ब रुपैयाँ कर्जा असुली गरेको र 73 अर्ब र 15 करोड रुपैयाँ कर्जा लगानी गरेको बताउनुभयो।
प्रतिस्पर्धी लाभको क्षेत्र हो, हामीले त्यसैमा चाहिँ फोकस गर्नुपर्छ। हाम्रो चाहिँ अनुभव, हाम्रो एक्सपर्टिज पनि त्यसैमा छ। त्यसो हुँदा अहिले पनि हामीले सबभन्दा बढी कृषिमै फोकस गर्नुपर्छ भनेर हाम्रा सम्पूर्ण ध्यान चाहिँ कृषि क्षेत्रको विकासमा नै हामीले लगाइराखेका छौँ। अहिले पनि हाम्रो ट्रेडको चाहिँ टोटल भल्युम हेर्ने हो भने झन्डै 18देखि 19% चाहिँ हामी कृषि प्रडक्ट नै इम्पोर्ट गर्छौँ।
कृषि विकास बैंकले आर्थिक वर्ष २०७१-७२मा ८५ अर्ब ४७ करोड रुपैयाँ कर्जा प्रवाह गरेको, आर्थिक वर्ष २०७१-७२मा ७५ अर्ब ६० करोड रुपैयाँ सावा असुली गरेको तथा त्यही आर्थिक वर्षमा ८ अर्ब ५६ करोड रुपैयाँ ब्याज असुली गरेको छ। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार आर्थिक वर्ष २०७१-७२मा बैंकले कुल ७६ अर्ब ९० करोड रुपैयाँ निक्षेप संकलन गरेको र १ अर्ब ७१ करोड रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ।